नमस्कार, म अर्जुन ज्ञवाली। अन्तत राज संस्था पुनर्स्थापना अभियानमा लाग्नुभएका दुर्गा प्रसाई र राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री धवल शमशेर राणाले जयनेपाल पार्टी उहाँहरूले खोल्नुभएको छ। र यही समयमा विशेष गरी भदौ 23 र 24 को जिन्जी मुभमेन्टपछि विशेषतः नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेसका युवा नेता गगन थापाले विशेष महाधिवेशन मार्फत हाइज्याक गरेपछि सिङ्गापुर प्रस्थान गर्नुभएका देउवा दम्पति उहाँहरू हङकङ हुँदै नेपाल फर्किँदै हुनुहुन्छ। किनभने हङकङ चीनको आधार क्षेत्र हो। चीनको एउटा एक देश दुई शासन प्रणाली अन्तर्गत चीन नियन्त्रित उसको भूमि हो। सम्भवतः हङकङमा देउवाको भ्रमण चिनियाहरूसँग काहीँ न काहीँ कुराकानी भएको पनि हुन सक्छ। र यसै समयमा जो काङ्ग्रेस पार्टीको चुनाव चिन्ह र झन्डाको पुनरावलोकन को बहस चाहिँ उठेको छ, यसलाई यो कोणबाट हेर्न सकिन्छ। किनभने शेख हसिनाको यही समयमा बङ्गलादेश फिर्ती र नेपालमा अब शेरबहादुर देउवाको आगमन, यसलाई यी विविध कोणबाट पनि हामीले हेर्न सकिन्छ। अब यो र जब यति बेलाको जो नेपालको अवस्था छ, विशेष त जस्तो अब तिब्बत सम्बन्धी गतिविधिहरू एकदम तीव्र रूपमा बढिरहेको अवस्था र चिनियाहरूले यति बेला फ्रन्टमै उनीहरूले अब एक्सन अर्थात् प्रतिरोध उनीहरूले चाहिँ जनाउनु परेको यो स्थितिमा अब शेरबहादुर देउवाको आगमनलाई र धवल शमशेर र दुर्गा प्रसाईको पार्टी गठनलाई एउटै कोणबाट हेर्न सकिन्छ। किनभने अब जस्तो यो के छ भने 46 सालपछि चिनियाहरूले नेपाललाई हेर्ने दृष्टिकोण इन्डियन कोणबाटै बनाएका छन्। यसमा कोही पनि कन्फ्युज नहुनुहोस् है, किनभने उनीहरूको अब ठुलो बजार भारत रहेको हुनाले चाइनिजहरूले 2046 सालपछि उनीहरूले नेपाललाई हेर्ने दृष्टिकोण भनेको इन्डियन कोणबाटै बनाए र उनीहरूले इन्डियन कोणबाटै हेरेका छन्। त्यसले गर्दा शेरबहादुर देउवाको आगमन, काङ्ग्रेसको अब यो झन्डा या चुनाव चिन्हको पुनरावलोकन यदि यो भएन भने पनि उनीहरू नयाँ किसिमले जो उनीहरू पार्टी पुनर्गठन गरेर अगाडि जान खोजे र जस्तो जयनेपाल पार्टी भनेर अब धवल शमशेर र दुर्गा प्रसाईजीहरूले खोल्नुभयो, यो भोलि एकै ठाउँ जोडिन सक्छ। किनभने यसमा भारतीय इन्ट्रेस्ट पनि छ होइन। भारतको इन्ट्रेस्ट पनि के भन्दा भारतले पनि अब फागुन 21 को चुनावपछि उसँग पनि धेरै अप्सनहरू अब खेल्ने अप्सनहरू बाँकी नरहेको अवस्थामा, जस्तो इन्डियासँग पनि धेरै खेल्ने अप्सनहरू छैनन्, अप्सनहरू धेरै खेल्ने नरहेको अवस्थामा जस्तो अहिलेको फेरि तपाईँको बीजेपी र आरएसएसको स्कुलिङ एन्टी कम्युनिस्ट हुन त नेपालका माओवादी सबै उनीहरूले संरक्षण गरेका हुन्, जस्तो उनीहरूको त्यति त्यो कम्युनिस्ट ट्रेडमार्कप्रति पनि आकर्षण नरहेको कारण यो बुझिराख्नुहोस् है। किनभने बीजेपी र आरएसएसको स्कुलिङ भनेको एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक स्कुलिङ हो। त्यो एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक स्कुलिङमा उनीहरूको आकर्षण लेफ्टहरू नरहेको अवस्थामा र अब काङ्ग्रेस जो युवा नेतृत्वले हाइज्याक गर्यो, त्यो काङ्ग्रेसभित्रको एक्सट्रिम वेस्टर्नले त्यो हाइज्याक गरेको अवस्थामा इन्डियनहरूसँग धेरै खेल्ने विकल्प नरहेको अवस्थामा इन्डियनहरूले यो पार्टमा उनीहरू उभिन सक्छन्। र अब चिनियाहरूको के हो भन्दा मैले पहिले भने चिनियाहरूको 46 सालपछि उनीहरूले इन्डियन कोणबाट मात्रै हेरेका छन् नेपाललाई होइन। उनीहरूले इन्डियन कोणबाट हेरे र उनीहरूले त्यो इन्डियन कोणबाट तपाईँको चाहिँ चाइनिजहरूले हेर्ने भएको हुनाले उनीहरूले त्यो इन्डो पार्टबाट नै वेस्टर्नहरूको तपाईँको चाहिँ के भन्दा उनीहरूको भनेको त्यति इन्ट्रेस्ट हो क्या स्वतन्त्र तिब्बतको सन्दर्भमा, जस्तो यहाँ खुला ओपनली प्रोग्राम नहोस् भन्ने मात्रै हो होइन। तपाईँको चाहिँ के भन्दा चाइनिजहरूको त्योभन्दा माथि छैन, अरू त चाइनिजहरू सबै पश्चिमासँग छन् होइन।
त्यसले उनीहरू अब किनभने दलाई लामा नै फेरि उनीहरू इन्डियनसँग किन यहाँनिर छन् भन्दा दलाई लामा निर्वासित जो तिब्बती धर्मगुरु दलाई लामा नै भारतमा छन् होइन, भारतको निर्वासनमा छन्, उनी भारतको हिमाचल प्रदेशमा छन्। त्यसकारण यहाँको तिब्बत मुभमेन्टलाई कन्ट्रोल गर्ने भनेको इन्डियाबाटै हो भन्ने चाहिँ तपाईँको किन भन्दा चाइनिजहरूको बुझाइ छ। यो एकदम क्लियर हुनुहोस् है। जस्तो यहाँको टिबेट मुभमेन्टलाई कन्ट्रोल भनेको इन्डियाबाटै गर्नुपर्छ भन्ने छ। फेरि त्यो अब एक पार्टबाट हो पनि, किन हो भन्दाखेरि 15 सालमा तपाईँको खम्पाहरू भित्रिने कुरा त इन्डियाबाटै भयो। जति बेला बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, सूर्यप्रसाद उपाध्याय गृहमन्त्री हुनुहुन्थ्यो होइन, त्यो इन्डियाबाट नै तपाईँको चाहिँ भित्रिएको हुनाले इन्डियन कोणबाट हेराइ उहाँहरूको तपाईँको चाहिँ के भन्दा चाइनिजहरूको त्यो इन्डियन कोणबाट हुनुलाई हामीले अस्वाभाविक रूपमा लिनु चाहिँ तपाईँको चाहिँ मिल्दैन है। मैले यहाँनिर भन्न खोजेको तपाईँको चाहिँ के हो भने अब जो यो अहिलेको यो कन्फ्रन्टेसन छ, यो कन्फ्रन्टेसनमा जस्तो तपाईँको के छ भन्दा चिनियाहरूको ग्राउन्ड छैन क्या। त्यसमा चिनियाहरू कहिले वेस्टर्नसँग उनीहरू जस्तो इन्डियनहरू एकदम एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत आयो भने चिनियाहरू वेस्टर्नसँग उभिन्छन् होइन। जस्तो इन्डिया चिनलाई नियन्त्रण गर्ने कुरामा अमेरिकन गठबन्धनसँग एकदम एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत इन्डियन आयो भने चाइनिजहरू के भन्दा तपाईँको चाहिँ जस्तो वेस्टर्न किताबमा उभिन्छन्। जस्तो बिआरआईको विरुद्ध इन्डियन थियो, चाइनिजहरूले वेस्टर्न लेफ्ट मार्फत गराए होइन, त्यसमा कङ्ग्रेस पनि सहभागी छ नि। आखिर बिआरआई त के भन्दाखेरि तपाईँको कङ्ग्रेसको सहभागिता बिना भएको त छैन होइन। उनीहरूले western left, Indo west left मार्फत गराए क्या। जस्तो बिआरआईमा इन्डियनहरू असहमति थिए, अहिले पनि उनीहरूको बिआरआईप्रति इन्डिया अहिले पनि के भन्दा चाहिँ कन्भिन्स चाहिँ छैन। तर नेपालले बिआरआई गर्यो, त्यो कसरी गर्यो भन्दा इन्डियन ब्यानरको वेस्टर्न प्लेटफर्म मार्फतै गर्यो। जस्तो प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, बिआरआई गर्दाखेरि परराष्ट्र मन्त्री प्रकाश शरण महतजी हुनुहुन्थ्यो। यो पछिल्लो ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री आरजु राणाजी हुनुहुन्थ्यो। त्यसकारण त्यो इन्डियन कोणबाटै आउँछ क्या चाइनिजहरू आउँदाखेरि। जस्तो चाइनिजहरूको आफ्नै चाहिँ छैन होइन, उनीहरू त्यसमा आए। जस्तो अब अहिले के भयो भन्दा एक्सट्रिम वेस्टर्न आयो होइन, फागुन 21 को इलेक्सनपछि एक्सट्रिम वेस्टर्न तपाईँको चाहिँ जो नेतृत्व आइसकेपछि अहिलेको सङ्कट चाइनिजको निमित्त त्यो हो होइन। त्यसले गर्दा चाइनिजहरूको पनि के भन्दा इन्डियन कोणबाट हेराइ छ होइन। त्यो चाहे तपाईँको 46 सालको हेर्नुहोस्, 62 63को हेर्नुहोस् होइन। जस्तो ऊ दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डमा पनि मौन रह्यो नि, त्यो त मौन रहेको होइन। कुनै तपाईँको चाहिँ के भन्दा त्यत्रो विषयमा उसले आफ्नो कुनै पनि प्रतिक्रिया सामान्य एउटा टिप्पणी बाहेक एक्सनको रूपमा त उसले केही पनि तपाईँको चाहिँ गरेन नि त होइन। किन भन्दा एक्सनको रूपमा ऊ किन आएन भन्दा उसलाई जो आउँदा पनि ठिकै भयो होइन, अरूसँग पनि खेल्न सक्छु भन्ने भयो। त्यस कारण मैले जहिले पनि यहाँ भन्ने गर्छु नि, यहाँ हामीले चिन चिन भन्छौँ कि चिनियाहरूको हेराइ चाहिँ इन्डियनबाट छ कि नेपालमा। यो तपाईँको माओ सेतुङको समयको चिनिया हेराइ त्यति बेला फेरि भारत र चिनको कन्फ्रन्टेसन पनि थियो, 1962को के भन्दा युद्ध भएको अवस्था थियो, दलाई लामा भर्खर निर्वासनमा गएको अवस्था थियो। त्यसले जस्तो 5 औला भनेर चिनका 5 औला भनेर नेपाललाई पनि एउटा काउन्टमा जो राख्नु भएको थियो माओ सेतुङले। अब माओ सेतुङको हेराइ फरक थियो, त्यो इन्डियन जस्तो चाहिँ वेस्टर्न अथवा इन्डियन कोणभन्दा फरक थियो त्यति बेलाको माओ या लिउ सियाओचीकालीन चिनमा। अहिलेको चिनको त्यो होइन, हामीले त्यो माओकालीन चिनको हेराइकै रूपमा हेरिराख्यौँ होइन, त्यही हेराइ हो कि भन्ने कुरामा हेऱ्यौँ। अहिलेको चिनको त्यो हेराइ होइन, अहिलेको चिनले हेर्ने भनेको इन्डियन कोणबाट हो। त्यसलाई अब यहाँ उसले तिब्बत मुभमेन्टको कन्ट्रोल पनि के भन्दा इन्डियन मार्फत चाहिँ तपाईँको चाहिँ चाहन्छ, किनभने दलाई लामा भारतको निर्वासनमा छन्। अब यो कोणबाट तपाईँको के हुन्छ भने मैले भन्न खोजेको यो कोणबाट जस्तो दुर्गा प्रसाई, धवल शमशेर राणा, अब यो जो अहिले कङ्ग्रेसभित्रको पुरानो कङ्ग्रेस भन्नुहोस्, जो यसले अलिअलि कल्चरको कुरा पनि उठाउने, जस्तो यहाँको धर्म संस्कृतिको कुरा पनि उ गर्ने र जो त्यो कोणबाट यो सुरुवात भएको छ, यो शेख हसिना वाजेदको बङ्गलादेश फिर्ती सवारी जस्तै हो। यो पछिल्लो जब बङ्गलादेश सुरक्षात्मक रूपमा अमेरिकासँग नजिकिन खोज्यो, त्यसपछि शेख हसिना वाजेद यो शेख हसिना वाजेद काहीँ न काहीँ चिनसँग डायलग नगरिकन फर्कनु भएको छैन, फर्कने निर्णय गर्नुभएको छैन। त्यस्तै जस्तो शेरबहादुरजीको नेपाल आगमन पनि काहीँ न काहीँ हङकङमा चिनियाहरूसँग डायलग नभइकन भएको छैन। तपाईँ हेर्नुहोस् है, जस्तो शेरबहादुरजी दिल्ली जानु भएन नि त, शेरबहादुरजी सिङ्गापुर जानुभयो, त्यसपछि हङकङ जानुभयो। त्यसले पोइन्ट कहाँ छ भन्ने कुरा कि जस्तो शेख हसिना वाजेद दिल्ली आउनुभयो निर्वासनमा, जस्तो बशर अल असद रुसमा जानुभयो सिरियामा विस्थापित भइसकेपछि। यो एकदम यी मिटिङ पोइन्टहरू भनेको देख्दा सामान्य देखिन्छन्, यसको राजनीतिक अर्थ र महत्त्व हुन्छ कि। त्यसैले त्यो नेतृत्व कति बेला पुनरागमन हुन्छ, ग्लोबल पोलिटिक्सले कति बेला ल्याउँछ भन्न सकिँदैन होइन। जस्तो मध्यपूर्वको युद्ध वारपारमा जाने बित्तिकै बशर अल असद तपाईँको सिरियामा स्थापित भइहाल्छन् होइन। अहिलेको तत्कालको अवस्थामा बशर अल असद विस्थापित भए, कुरा त्यति मात्रै न हो होइन। अब तपाईँको परिस्थिति भूराजनीतिक तपाईँको चाहिँ ऊ गर्न तपाईँलाई तपाईँको त्यही किसिमले लैजान सकेन भने भोलि बङ्गलादेशमा चाहिँ तपाईँको चाहिँ शेख हसिना वाजेद स्थापित हुँदैनन् भन्न सकिन्छ र सकिँदैन होइन। त्यसको यो पोजिसनतर्फ तपाईँको चाहिँ के भन्दा गइरहेको देखिन्छ अहिलेको यो सिचुएसन हेर्दाखेरि होइन। त्यसले जो यो जयनेपाल पार्टीको घोषणा भयो, यो र शेरबहादुरजीको पुनः आगमन, नेपाली कङ्ग्रेसको चिन्हदेखि लिएर उसको तपाईँको चाहिँ के भन्दा अब फेरि पुनरावलोकन मुद्दालाई एउटै कोणबाट हेर्नुहोस् होइन। यसमा के छ भन्दा इन्डियनहरू छन् होइन, जस्तो धवल शमशेर दुर्गा प्रसादजीहरूसँग पनि इन्डियनहरू छन्, जस्तो शेरबहादुर शशाङ्क अथवा तपाईँको यो पङ्क्तिसँग पनि के भन्दा इन्डियनहरू छ। चिनियाहरूको भने चिनियाहरूको आफ्नो त केही पनि छैन। अब इन्डियनहरूको अहिले के छ भने हिजो यहाँका लेफ्टहरूलाई पालो तालो हुर्कायो इन्डियनले, सबै कुरा गर्यो, तर अब अहिले त तपाईँको के भन्दाखेरि जस्तो इन्डियनको अहिलेको सत्ता भनेको यो अब जस्तो कङ्ग्रेस आई लेफ्टप्रति नर्मल हो, उसको लेफ्टसँग जहिले पनि गठबन्धन हो त्यहाँको कम्युनिस्ट पार्टी मार्क्सवादीसँग सुरुदेखि नै, किनभने इन्दिरा गान्धी सोभियत किताबमा उभिँदादेखि नै कङ्ग्रेस र लेफ्ट त्यहाँ अन्तर्सम्बन्धित भएर गए भारतमा। जस्तो बीपी कोइराला नेपालमा छँदासम्म लेफ्टसँग अलग हो, 46 पछि नेपालमा पनि त्यो अन्तर्सम्बन्धित भएर गयो भारतमा जस्तै होइन। जस्तो 46को संयुक्त आन्दोलन भनेर काङ्ग्रेस र कम्युनिस्टहरूको रह्यो, बीपी कोइराला त्यसमा हुनुहुन्न थियो। यो बीपी कोइरालाको नीति विपरीत हो, बुझ्नुहोस् है। यो बीपी भन्ने काङ्ग्रेसहरू यो बीपी कोइरालाको नीति विपरीत हो। जस्तो बीपी 36 सालको जन्मसङ्ग्रहमा पनि एउटै मञ्च पनि उहाँले सेयर गर्नु भएन कि जस्तो मनमोहनजीहरूसँग होइन, तपाईँहरूले आफ्नो कुरा लैजानुहोस्, हामीले आफ्नो पार्टबाट लैजान्छौँ भन्नुभयो, एउटै मञ्च चाहिँ सेयर गर्नु भएन। अब अहिलेको बीजेपी र आरएसएस भनेको के भन्दा एन्टी उसको कम्युनिस्ट ट्रेडमार्क प्रति घृणा, जस्तो खुफिया एजेन्सीको कोणबाट उनीहरूले नेपाल विरुद्ध त्यो अखण्ड भारत अन्तर्गत र माओवादीको सी कम्पोज एउटै हो मिसन, त्यस अन्तर्गत उनीहरू माओवादीले नेपाल विरुद्ध चाहिँ तपाईँको चाहिँ प्रयोग गरे। त्यो प्रयोग के थियो भन्दा नेपालको राज संस्था विस्थापित गर्न अथवा नेपालको मौलिक हिन्दू धर्म संस्कृतिलाई समाप्त गरेर त्यसलाई आरएसएसकरण गर्नका निमित्त उनीहरूले माओवादीलाई सहयोग गरे। अरू पार्टबाट माओवादीलाई सहयोग गरेको उनीहरूले होइन। तर अब माओवादीले त्यो सहयोग उनीहरूले गरे। अब माओवादी शान्ति प्रक्रियामा आइसकेपछि अर्थात् नेपालमा राज संस्था विस्थापित भइसकेपछि माओवादीको औचित्य उनीहरूको लागि सकियो। जस्तो बीजेपी या आरएसएसको निमित्त माओवादीको औचित्य सकियो नेपालको निमित्त। त्यसले बीजेपी या आरएसएसको फेरि तपाईँको राज संस्था पुनः स्थापना होइन है, यसमा भ्रममा नरहनुहोस्। जस्तो यो उनीहरूको जस्तो तपाईँको धवल शमशेरको कति ख्याल गर्नुभएको छ तपाईँहरूले। अब धेरै यहाँ मान्छेले के भन्दा ब्यानर र नारा मात्रै हेर्छन्, हामीले एजेन्डा हेर्छौँ। धवल शमशेरले छोरी राजा भनेका छन् कि त्यो पश्चिमी एजेन्डा हो, एकदम बुझ्नुहोस् है। जस्तो बेबी किङ छोरी राजा भन्ने एउटै एजेन्डा हो होइन। त्यो छोरी राजा र बेबी किङ भनेको कस्तो हो भन्दा त्यो इरानमा रेजा शाह पहलवीको स्थापना गर्ने अमेरिकी एजेन्डा जस्तै हो क्या। त्यो नेपालमा सम्भवै छैन। त्यसले नेपालमा राज संस्थाको एजेन्डा भनेको एकीकरणको जगमा मात्रै हो होइन। त्यो तपाईँको नेपालमा के भन्दा रत्न सेन्टरबाट राणा सेन्टरबाट राज संस्था पुनर्स्थापनाको सम्भावनै छैन, त्योभन्दा बाहिरबाट एकीकरणको जगबाट हो होइन। किनभने ग्लोबल पोलिटिक्स नै यसरी आएको छ। जस्तो यो राज संस्थाको कोणबाट होइन, फेरि यसमा क्लियर तपाईँहरू एकदम क्लियर हुनुहोस्। अब चाइनिजहरूलाई त उनीहरूको त के भन्दा उनीहरूलाई त के सरकारको विषय भयो, राज संस्था त्यो त चाइनिज त पहिलो गणतन्त्रको अनुमोदन गरेको राष्ट्र हो होइन। गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिनु भनेको पहिलो गणतन्त्रको अनुमोदन इन्डियाले भन्दा पहिला चाइनिजले गरेको छ।
यो एकदम राम्ररी बुझ्नु है। इन्डिया र अमेरिकाले भन्दा पहिलो गणतन्त्रको अनुमोदन गरेको चाइनिजले हो, यो कहिले पनि नबिर्सनु होला है। त्यसले चाइनिजको के हो भन्दाखेरि अब राज संस्थाको सकियो होइन, अब जो शक्तिमा आयो त्यसैलाई पक्राउने कुरा हो, त्यसले उसको सरकारको विषय रहेन। यहाँनिर इन्डियन र चाइनिजहरू एक ठाउँमा हुन सक्छन्, किन भन्दा चाइनिजको केही पनि छैन, त्यो तत्काल बन्ने अवस्था पनि छैन, किन भन्दा उसको संरचना नै इन टोटल तपाईँको वेस्टर्नसँग छ होइन। अब वेस्टर्न नेपालमा अलग रूपमा आयो, इन्डियन र चाइनिजसँग भन्दा पनि अलग रूपमा ऊ फ्रन्टमा आयो होइन। जस्तो हिजो इन्डियन ब्यानरबाट वेस्टर्न आएको थियो 46, 62, 63मा, अब अहिले त वेस्टर्न त फ्रन्टमा आयो नि त नेपालमा। फ्रन्टमा आएको अवस्थामा त अब तपाईँको के भन्दा इन्डियनहरूको चाहना के थियो भन्दा हाम्रो ब्यानरबाट मात्रै वेस्टर्न चाहिँ के भन्दा दक्षिण एसियामा खेलोस् भन्ने थियो। तर अब बङ्गलादेश, नेपाल, श्रीलङ्कामा त वेस्टर्नहरू फ्रन्टमा आए, इन्डियनलाई क्रस गरेर आए। त्यो अवस्थामा नेपालमा अब एक्सट्रिम वेस्टर्न रहेको अवस्थामा इन्डियन स्पेस पनि तपाईँको कमजोर रह्यो, चाइनिज स्पेस पनि रहेन। यो नरहने अवस्थामा फेरि दुईटा त्यो जस्तो अहिलेको शेख हसिना वाजेदको बङ्गलादेशको फिर्ती सवारी जस्तो यी दुईटा फेरि एक ठाउँमा आउन सक्छन्। अनि यो पार्टमा यो तपाईँको के भन्दाखेरि धवल शमशेर र दुर्गा प्रसादलाई यता होइन, त्यो तपाईँको यता तपाईँको जुन शेरबहादुरदेखि लिएर यो तपाईँको जुन के भन्दा अब यो समूहलाई यता र यो अन्तिममा यसलाई चाहिँ मिलाउने र फेरि तपाईँको मेन स्ट्रिम पोलिटिक्समा ल्याउन सकिन्छ कि भन्ने कोण अन्तर्गत यो भएको हुनसक्छ। यो मूल कुरा यो हो। र अब आम नेपाल एकीकरणका शुभचिन्तकहरूले बुझ्नुपर्ने कुरा के हो भन्दा यो मैले पहिलेदेखि भनेको छु, नेपालमा गणतन्त्र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर आएको हो। जस्तो दुर्गाजीको एजेन्डा जन्मसङ्ग्रह हो, धवलजीको एजेन्डा छोरी राजा हो। यो दुईटा एकदम बुझ्नु होला है, तपाईँ नारामा चाहिँ नबकिनु होला होइन। बोलिसक्नु भएको छ, यो विश्लेषण होइन क्या, होइन, यो त रेकर्डेड कुरा हो नि, विश्लेषण फरक कुरा हो, रेकर्डेड कुरा फरक कुरा हो क्या होइन। त्यसले यो उहाँहरूको एजेन्डा भनेको आरएसएसको एजेन्डा हो होइन, आरएसएसको एजेन्डा हो, यो बीजेपीको एजेन्डा हो, यो एकीकरणको लिगेसीको एजेन्डा होइन। अब कङ्ग्रेस के हो भन्दा कङ्ग्रेसको एजेन्डा पनि ठ्याक्कै त्यही हो। जस्तो कङ्ग्रेसभित्रका यो धर्मका कुरा गर्नेहरूको पनि एजेन्डा जन्मसङ्ग्रह छ है सबैको, चाहे शशाङ्कको भन्नुहोस्, चाहे शेखरको भन्नुहोस्, चाहे शङ्कर भण्डारीहरूको भन्नुहोस् होइन, चाहे लोकेश ढकालजीहरूको भन्नुहोस्, यी सबैको मिटिङ पोइन्ट त्यो तपाईँको के भन्दा यिनीहरूले हिन्दू राज्य जन्मसङ्ग्रह यो एजेन्डाभित्र यिनीहरू छन्। यिनीहरू यो पनि के भन्दा त्यो आरएसएससँग एडजस्टको कोणबाट आएको छ काङ्ग्रेस। यहाँनिर यो सबै एक ठाउँ हुन सक्छन्। र यो अहिलेका तराईका तपाईँको चाहिँ यी के के भन्छन् यो तपाईँको चाहिँ के भन्दा के के टाइगर, के के साइगर, के के चाहिँ बनाएको छ नि आरएसएसको विङहरू सबै छ, त्यो अन्तिममा एक ठाउँमा हुनसक्छ र त्यहाँ चिनियाहरू जान सक्छन्। चिनियाको भर चाहिँ तपाईँको चाहिँ यो सेनाले पनि बुझोस्, राजा र युवराज धिरालले पनि यो बुझ्नु जरुरी छ। चिनियाहरू भरपर्दो होइन। जस्तो चिनियाहरू किन जान्छ तपाईँको जान्छन्, जस्तो 46मा पनि चिनियाहरू गए, चिनियाहरू इन्डियनसँगै गए क्या। किन इन्डियनसँग गए भने 18 महिनाको नाकाबन्दी त नेपालले बिहोरेको हो नि त। जस्तो मैले 46 सालकै मरिचमानजीको क्याबिनेटमा रहेको आपूर्ति मन्त्रीसँग कुरा गरेको थिएँ, उहाँ अहिले पनि हुनुहुन्छ। त्यो 10 सदस्यीय टोली बेजिङ गएको रहेछ। त्यति बेला हामीलाई 3 महिना मात्र थेकिदिनुहोस् भनेको थियो, 3 देखि 6 महिना जति थेकिदिनु भयो भने हामीले यो आन्दोलनलाई हामी थेक्छौँ। 15 महिना नाकाबन्दी त थेकेको थियो, 22वटा पारवन मध्ये 20वटा भारतले बन्द गर्यो। भनेपछि चाइनिजहरू मौन रहे। मौन रहिसकेपछि नेपालले थेक्न सकेन, सम्झौता गर्नु पर्यो। अब कुरो के रहेछ भन्दा 1988मा लिम्पियाधुरा लिपुलेख कालापानीको सम्झौता राजीव गान्धीको भ्रमणमा जियाङ जेमिनकै समयमा भएर रहेछ। हेर्नुहोस्, जति अब सिक्किमलाई चिनले मान्यता दिने, तिब्बतलाई भारतले मान्यता दिने र नेपालको लिम्पियाधुरा लिपुलेख कालापानीको भन्नुहोस् त राजा वीरेन्द्रसँग पनि चाइनिजहरू यति फट्याइन डबल खेलेको छ। आखिर जियाङ जेमिन नै तपाईँको जियाङ जेमिनसँग सबभन्दा राम्रो वीरेन्द्रको सम्बन्ध भन्ने थियो, जियाङ जेमिन नै यसरी डबल खेलेको रहेछ होइन। भनेपछि अहिले जो लिम्पियाधुरा लिपुलेखको बाटो चाहिँ तपाईँको चाहिँ यो चाहिँ खोले चिन र भारतले, यो 1988मै भएको रहेछ। भनेपछि राजीव गान्धीले नेपालमा नाकाबन्दी लगाएका छन्। नेपालमा नाकाबन्दी लगाउँदा राजीव गान्धी प्रधानमन्त्री छन् भारतमा होइन। अब नेपालले के भन्दा चिनबाट केही सहयोग हुन्छ कि यो सङ्कटको अवस्थामा भनेर नेपालले चिनको मुख ताकेको छ। चिन कहाँ छ भन्दा 1988मा गएर लिम्पियाधुरा लिपुलेखको व्यापारिक सम्झौताको तपाईँको चाहिँ त्यहाँनिर चाहिँ तपाईँको एडजस्ट भइसकेको रहेछ। भनेपछि यसरी तपाईँको वीरेन्द्रलाई पनि धोका दिएको हो कि चिनले। र चिनले 46 पछि नै इन्डियन कोणबाट हेरेको छ। कोही पनि भ्रममा नपर्नुहोस्, यो हाम्रा चिन चिन भन्ने साथीहरू पनि भ्रममा नपर्नुहोस् क्या। तपाईँहरू अब लिम्पियाधुरा लिपुलेख काला पानीमा नाङ्गो हुँदा पनि तपाईँहरू भ्रममा पर्नुहुन्छ भने त भन्नु केही छैन, होइन। त्यसले मैले भन्न खोजेको यो पार्टबाट चाइनिजहरूको हेराइ के हुन्छ भन्दा इन्डियन कोणबाटै हुन्छ, होइन। यहाँनिर जस्तो धवल शमशेर, दुर्गा प्रसाई, अब तपाईँको झन् पूर्णबहादुर खड्काहरू, होइन, अर्थात् यो पुरानो काङ्ग्रेस चाइनिजहरूको इन्ट्रेस्टको उसमा पर्न सक्छ। यो किन चाइनिजहरूको इन्ट्रेस्टको उसमा पनि यो पर्न सक्छ भन्दा चाइनिजहरूले इन्डियन कोणबाट हेर्छ। अब रह्यो नेपालको लेफ्टको कुरा तपाईँहरूले गर्नुभएको छ। अब लेफ्टको विषयमा के भन्दा चाइनिजको केही पनि छैन, त्यो सत्तामा आएपछि प्रयोग गरेको उही बिरालो सेतो होस् कालो मुसा मार्नुपर्छ भने जस्तो, होइन। अब बङ्गलादेशमा सार्क सम्मेलनमा पर्यवेक्षकको रूपमा प्रस्ताव गर्दा राजा ज्ञानेन्द्रमाथि संसार लाग्यो, पहिलो गणतन्त्रको अनुमोदन चाइनिजले गर्यो। है, यो बुझिराख्नुहोस् है, गणतन्त्रको पहिलो अनुमोदन गरेको चाइनिजले। चाइनिजको दुईटा बेइमानी एकदमै, एउटा 1988को बेइमानी, राजा वीरेन्द्रलाई समेत गुमराहमा पारेर लिम्पियाधुरा लिपुलेख कालापानीको गर्यो र नेपालसँग डबल खेल्यो। अर्को बेइमानी तपाईँको चाहिँ गिरिजालाई दिएको क्रेडेन्सियल। यो दुईटा बेइमानी एकदम पोइन्टेड हेर्नुहोस् है। अब त्यही कारण तपाईँको इन्डियन अमेरिकन मिलेर तपाईँको चाहिँ राजा वीरेन्द्रको वंश विनाश गरे। त्यसमा पनि चिनियाहरू मौन रहे। त्यसले चाइनिजहरूले के हेरेको छ भन्दा 1.5 अरबको व्यापार हेरेको छ र उसले नेपाललाई हेर्ने अहिलेको कोण भनेको भारतीय कोणबाट हो। यति हो कि यो तिब्बत मामलामा उसले उसको पश्चिमाभन्दा अलग नीति हो, अरू ऊ पश्चिमासँगै छ। अब तिब्बतको विषय के छ भन्दा यो भारतसँग जोडिएको छ। 2015 सालदेखि नै तपाईँको के भन्दा बीपी र सूर्यप्रसादले भित्र्याएको तपाईँको जुन खम्पा हो, इन्डियासँगै जोडिएको छ यो, होइन। त्यसकारण उसले इन्डिया मार्फतै नेपालको तिब्बत नियन्त्रण चाहन्छ भारतले, त्यसकारण चीनले, त्यसकारण चीन के भन्दा भारत वे छ, नेपाललाई छुट्टै हेर्ने चीनको नीति छैन, होइन। यसमा एकदम क्लियर हुनुहोस्। उसको के हो भन्दाखेरि त्यो तिब्बत मामलामा हेर्ने चीनको आफ्नो नीति भयो, भारत र अमेरिकाभन्दा अलग अरू मामलामा इन्डियन कोणबाट छ। अब ग्राउन्डमा त चीनको केही पनि छैन, हेर्नुहोस्, राजनीतिक रूपमा त ग्राउन्डमा त केही पनि छैन नि, यो शून्य हो नि। ग्राउन्डमा केही नभएको अवस्थामा ऊ के भन्दा एउटा पार्ट रोज्ने हो। एउटा पार्ट रोज्दाखेरि उसको निमित्त अहिलेको एक्सट्रिम वेस्टर्न राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा त यो अनुकूल भयो, होइन। यो दुईटामा रोज्दाखेरि त उसको लागि अनुकूल त यो भयो, होइन। त्यसकारण यो पार्टबाट यो तपाईँको चाहिँ के भन्दा चाहिँ जान सक्छ, हेर्नुहोस् है। अब यहाँनिर तपाईँको के छ भन्दा अब तपाईँको लेफ्ट एलायन्स किन तपाईँको चाहिँ अलग रह्यो भन्दा बीजेपी र आरएसएसको के भन्दाखेरि उनीहरूको लेफ्टलाई उनीहरूले सहयोग कहाँनिर गरेका हुन् भन्दा राज संस्था विस्थापनसम्म मात्रै प्रयोगको सिद्धान्तमा। जस्तो भारतमा नक्सलाइटलाई तपाईँको के भन्दा बन्दुकबाट समाप्त गर्ने बीजेपीले नेपालमा माओवादीलाई किन सहयोग गर्यो? किनभने त्यो त जर्ज फर्नान्डिजको खुल्ला अन्तर्वार्ता छ नि। वाजपेयीले किन सहयोग गर्नुभयो माओवादीलाई? सिङ्गो तपाईँको बीजेपीले माओवादीलाई किन सहयोग गर्यो भने त्यो के भन्दा राज संस्था विस्थापित गर्नको निमित्त। राज संस्था विस्थापित नगर्दासम्म रक्षा र परराष्ट्र उसको नियन्त्रणमा नआउने, पटक पटक राजासँग यो विषयको चाहिँ के भन्दा चाहिँ उसले प्रस्ताव राखेको, त्यसको निमित्त राजा फाल्नुपर्ने, राजा मार्नुपर्ने, होइन। त्यसको निमित्त एउटा रियाक्सनरी मुभमेन्ट चाहियो। त्यसले इन्डियाले जस्तो बङ्गलादेशमा मुक्तिवाहिनी जस्तो, श्रीलङ्कामा तपाईँको चाहिँ के भन्दा चाहिँ लिट्टे जस्तो नेपालमा उसले माओवादीलाई सहयोग गर्यो, त्यो बीजेपीले पनि गर्यो क्या। अब राजा फ्याँकिसकेपछि त बीजेपीको लागि माओवादी आवश्यक रहेन नि त, होइन। लेफ्ट अब बीजेपी र आरएसएसको लागि आवश्यक रहेन कि, त्यो राजालाई फाल्ने तहसम्म थियो, होइन। त्यसको निमित्त माओवादीले धागो बाँधेको, फालेको त फेरि सेनाले हो। यो त कुनै लुकेको कुरा रहेन। बेबी किङ र कल्चरल किङ राजाले अस्वीकार गरिसकेपछि, सेनाले धोका दिइसकेपछि राज संस्था गयो। हेर्नुहोस्, माओवादी त के भन्दा देखाइएको मात्र, तर देखाउनु पनि त चाहियो नि त कोही न कोही, होइन। जस्तो आखिर 46को मुभमेन्टमा पनि देखाउन त के भन्दा कृष्णप्रसाद, गणेशमान, वाम मोर्चा देखाइयो, होइन। वास्तवमा त्यो त्यसका निमित्त 18 महिना नाकाबन्दी लगाएर यो मुलुकलाई आर्थिक रूपमा ठप्प पारेर त्यसरी चाहिँ के भन्दा दबाब दिएर गराइएको थियो। जस्तो 62-63मा पनि देखाउने हो नि त, अन्तत सेनाले धोका दिएर नै गणतन्त्र आएको हो, त्यो त श्यामशरणले खोलिदिएका छन्। त्यसले यो देखाउने तपाईँको चाहिँ मुभमेन्टको निमित्त प्रयोग थियो लेफ्टको निमित्त, होइन। त्यसले अब लेफ्टको स्पेस जस्तो बीजेपी र आरएसएसको स्कुलिङ नै तपाईँको उसको के हो भन्दा इजरायल फादरल्यान्ड, भारत मदरल्यान्ड र एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक हो। त्यसले बीजेपीको निमित्त लेफ्ट रहेन, लेफ्टको प्रयोग सकियो।
होइन। त्यसले यो लेफ्ट डेमोक्रेट एलायन्स बीजेपी चाहँदैन, होइन। त्यसकारण अबको एलायन्स तपाईँको के हुनसक्छ भन्दा यो जयनेपाल पार्टी र काङ्ग्रेस बिचको एलायन्स तपाईँको हुनसक्छ। किनभने जस्तो अब राजेन्द्र लिङ्गदेनजीहरूकोमा पनि एक्सट्रिम वेस्टर्नहरू छन्, होइन, उहाँहरूको पनि के भन्दा एक्सट्रिम आइडियोसँग जोडिएको भयो, त्यसले त्यो प्राथमिकतामा इन्डियनहरूको नरहन सक्छ, होइन। त्यसकारण जस्तो अब धवल शमशेरजीको पुरानो लिगेसी पनि इन्डियनसँग रहेको भयो, उहाँले जस्तो आफ्नो आधार क्षेत्र पनि नेपालगञ्ज बनाउनु भएको। दुर्गा प्रसाई त माओवादी हुँदै उहाँ के भन्दा अब इन्डियन सीमापार आतङ्कवादको उसमा प्रयोग हुँदै आएको मान्छे हो, अब उनीहरूको पपेटकै मान्छे भयो, होइन। चाहिँ तपाईँको के भन्दा दुर्गाजी त्योभन्दा बाहिरको मान्छे त होइन। यस पार्टमा यो हुनसक्छ। त्यसकारण यहाँको तपाईँको चाहिँ जस्तो धार्मिक मनोविज्ञानभित्रको जनमतलाई एउटा कोणबाट, परम्परावादी जनमतलाई दुर्गा र धवलको कोणबाट तपाईँको चाहिँ के भन्दा त्यसलाई चाहिँ इन्ट्री गराउने र यतातिर काङ्ग्रेसभित्रको एउटा तपाईँको चाहिँ यो अलिअलि रहेको गणेशमान किसुनजीहरूको चाहिँ भएको उसलाई यस मार्फत गराएर यसलाई एक ठाउँमा ल्याउने यो पहल अन्तर्गत हुनसक्छ र यसमा चाइनिज पनि हुनसक्छ। मैले किन भन्दाखेरि चाइनिजहरूको आफ्नो केही पनि छैन, तपाईँहरू एकदम यसमा क्लियर हुनुहोस्, होइन। अब जस्तो पूर्व माओवादी सकिएकै भयो, अब एमाले पनि किन रहँदैन भन्दा एमाले भनेको वास्तवमा काङ्ग्रेसलाई ब्यालेन्स गर्न र रियल कम्युनिस्टलाई उठ्न नदिनका निमित्त, होइन, यो पञ्चायतले जन्माएको समूह हो तत्कालीन त यो एमाले भनेको। यसमा कुनै लुकीछिपी कुरो छैन। तपाईँ कुनै पार्टीमा कोही जेलमा, कोही तपाईँको चाहिँ भूमिगत अनि कोही जनपक्षीय उम्मेदवार भनेर लड्ने हुन्छ। मालेको तर्फबाट जनपक्षीय उम्मेदवार लडेर 5 जना त राष्ट्रिय पञ्चायतमै थिए। पद्मरत्न तुलाधर, तपाईँको चाहिँ विमल राज श्रेष्ठ, जागृत प्रसाद भेटवाल, सोमनाथ प्यासी, होइन, द्रोणप्रसाद आचार्य, 5-6 जना थिए तपाईँको चाहिँ 43 सालकै राष्ट्रिय पञ्चायतमा। एउटा जनपक्षीय उम्मेदवारको रूपमा छ, एक थरी जेलमा छन्, एक थरी भूमिगत भनेर खुल्ला छन्। त्यस्तो पनि कहीँ हुन्छ एउटै पार्टीका मान्छे। त्यस कारण यो पञ्चायतले काङ्ग्रेसलाई ब्यालेन्समा गर्नका निमित्त यो छोडिदिएको पार्टी हो, खुल्ला छोडिदिएको पार्टी हो। अब यसको औचित्य सकियो, अनि यसको बाह्य लिगेसी पनि छैन, अब इन्टरनल पनि सकियो। यो सी क्लास राणाहरूले बनाएको एउटा इन्टरनल गुप्तचरहरूको पार्टी हो कि एमाले। यहाँनिर तपाईँको चाहिँ के भन्दाखेरि एमालेको औचित्य सकियो, यो पनि रहेन। अब माओवादी के हो भन्दाखेरि माओवादी के हो भन्ने कुरा त सैनिक जनरल, एकजना सैनिक जनरल जो सिपाहीको जिन्दगी लेख्नेले नै सार्वजनिक गरिदिएका छन्। माओवादीको कनेक्सन भनेको त राणा सेन्टरसँग हो, होइन, जसले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन भनेपछि अब त्यो सेन्टर पनि के हो भन्दाखेरि यो 20-22 वर्षमा धेरै तपाईँको कोशी गण्डकी कर्णालीमा धेरै पानी बगिसक्यो, इन्टरनल रूपमा त्यो पनि सकियो। र अब भारत मार्फतको जो थियो, भारत मार्फत राजा फाल्ने पार्टसम्म यो एउटा प्रयोगको एउटा देखाइएको थियो। अब त्यो राजा त माओवादीले फालेर फालिन्छ र नन्दप्रसादको अधिकारीको लास जलाउन नसक्नेले फालेको त होइन। त्यो राजा माओवादीले फाले भए त कटवाल प्रकरणमा किन भाग्नु पर्छ र? त्यो इन्डियनहरूले प्रयोग गरेको थियो कि इन्डियन अमेरिकनहरूले प्रयोग गरेको थियो। यसको औचित्य पनि सकियो, किनभने लेफ्ट स्कुलिङ बाहिरको संरचना चाहन्छ तपाईँको के भन्दाखेरि अहिलेको बीजेपीले, होइन। त्यसकारण यो पार्टमा मैले भन्न खोजेको के भन्दा यो पार्टमा तपाईँको के हो भन्दाखेरि अब यो इन्डियनहरूको पनि इन्ट्रेस्टको तपाईँको चाहिँ ऊ भयो, इन्ट्रेस्ट ग्रुपमा पऱ्यो, चाइनिजहरूको पनि इन्ट्रेस्ट ग्रुपमा यो पर्न सक्छ। चिनियाहरूको केही पनि छैन। यहाँ धेरैले यो कम्युनिस्ट ट्रेडमार्क भएको हुनाले चिन चिन भनेका होलान्, उनीहरूले त एक समय त्यो तपाईँको ग्राउन्डमै छैन क्या। चिनियाहरू ग्राउन्डमा भएको भए त्यो तपाईँको माओवादी र एमाले एकीकरण गराएर अब नेकपा बनेर यसमार्फत जान्छ भन्ने अपेक्षा राख्ने चिनियाहरूको भनेको त ग्राउन्डमा भनेको उनीहरू शून्य छन् भन्ने कुरा हो नि। ग्राउन्डमा वेस्टर्न प्लेटफर्मबाट बनेको, इन्डियन प्लेटफर्मबाट बनेको तपाईँको चाहिँ के भन्दा लेफ्टलाई अब चिनिया कोणबाट जान दिन्छ इन्डियन र अमेरिकनहरूले, त्यो जान त दिँदैन। अन्त त के भन्दा त्यो लेफ्ट छिन्नभिन्न भयो, होइन, त्यो लेफ्ट छिन्नभिन्न भयो। आजको एमाले तपाईँको चाहिँ प्रचण्ड उहाँहरूको हेर्नुहोस्, कुनै समय 174 सिट ल्याएको पार्टीको अहिलेको अवस्था हेर्नुहोस्। उनीहरू त अब यो अझ यो के भन्दा विघटनको चरणमा हो एमाले र तपाईँको चाहिँ के भन्दा यो पूर्व माओवादी। अब यो पुनर्स्थापित हुने, किनभने यसको जग के हो भन्दाखेरि वर्गीय नारामा होइन कि, होइन, यो यसको जग भनेको तपाईँको के हो भन्दाखेरि अब जातिवादी रियाक्सनरी एजेन्डामा यो बनेको हो यसको जग, होइन। अब त्यो एनजिओ आइएनजिओले छोडिदियो एमालेलाई, होइन। उसले त के भन्दा अब तपाईँको निलो क्रान्ति मार्फत ऊ त चाहिँ तपाईँको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी नै उसले ल्याइसक्यो भनेपछि चाहिएन। अब माओवादीको प्रयोग इन्डियनको लागि पनि सकियो, अब यहाँको आर्मीलाई पनि ब्याकफायर भयो भनेपछि अब यो पनि सकियो भनेपछि लेफ्ट कहाँ रह्यो त?
लेफ्टको धरातल कहीँ पनि रहेन। त्यसकारण यो धरातलबाट उठ्न सक्छ। यो हेर्नुहोस् है, यसलाई सामान्य रूपमा तपाईँहरूले चाहिँ नलिनुहोस्, यो पार्टबाट आएको छ। त्यसले शेख हसिना वाजेदको बङ्गलादेश फिर्ती र जस्तो तपाईँको चाहिँ राप्रपा किन उठ्दैन भन्दा आइडियोसँग जोडिएको छ होइन। अब किन भन्दा हुन त अब भारतको आरएसएस नै के हो भन्दाखेरि आइडियो जस्तै हो, किनभने अब त्यो इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड मान्ने हो। त्यहाँनिर तपाईँको के हुन्छ भन्दा जस्तो चिनियाहरू पनि छन् नि त यहाँ फेरि होइन, यो पार्टमा चाइनिजहरू पनि छन् होइन। फेरि तपाईँको जस्तो इन्डियन सेना नै तपाईँको चाहिँ इजरायललाई फादरल्यान्ड मान्ने कुरासँग असन्तुष्ट छ होइन, यो फ्याक्टर पनि छ। आर्मी टु आर्मी पनि गएको अवस्था हुनाले राप्रपा सेन्टर बन्न सक्दैन। कल्चरल मुभमेन्टको सेन्टर राप्रपा किन बनेन भन्दा एजेन्डा पक्रेन क्या। अब यो जस्तो रासोपाले 21-22 सिट ल्याउँदा राप्रपाले 14 सिट त ल्याएको भने 7 सिट त प्रत्यक्ष नै जितेको हो नि राजेन्द्र लिङ्गदेनजीको नेतृत्वमा होइन। जस्तो एउटा पार्टमा कन्जर्भेटिभ फोर्स बन्ने पार्टमा त तपाईँको स्पेस लिएर त आएको थियो, तर किन बन्न सकेन भन्दा यसले एजेन्डा पक्राउन सकेन। एजेन्डा के भन्दा यो वेस्टर्न सेन्ट्रलाइज हुँदाखेरि यसले पक्राउन सकेन। त्यसले यो अवस्थामा तपाईँको के हुन सक्छ भन्दा अब यो नयाँ जो ध्रुवीकरण छ, अब पुरानो रूपमा पार्टीहरू रहँदैन होइन। यो नयाँ ध्रुवीकरणको मोडालिटीमा चाइनिजहरूको आफ्नो ग्राउन्ड नभएको हुनाले चाइनिजहरूले इन्डिया मार्फत नेपाललाई हेरिरहेछन्। यो कुनै पनि अब चिनिया मित्रहरूले हामीलाई नझुक्क्याउनुहोस् होइन, किनभने तपाईँहरूले धेरै झुक्क्याउनु भयो। 1988मै बाटै तपाईँहरूले झुक्क्याउनु भएको रहेछ। राजा वीरेन्द्रलाई पनि झुक्क्याउनु भयो, राजा ज्ञानेन्द्रलाई पनि झुक्क्याउनु भयो, तपाईँहरूले माओवादीलाई पनि झुक्क्याएकै हो, माओवादीलाई पनि प्रयोग गर्नुभयो, छोडिदिनु भयो होइन, झुक्क्याउनु भयो। अब झुक्क्याउने काम चाहिँ नगर्नुहोस्, तपाईँहरू रियल ग्राउन्डबाट आउनुहोस् होइन, तपाईँहरूको यो झुक्क्याउने कामले हुन्न होइन। अब रियल ग्राउन्डबाट आउँदाखेरि चाइनिजहरूको केही पनि छैन। यही हो, मैले सेनै उतार्छु भनेर धम्की दिने हो या हार्ड पावर प्रयोग गर्ने हो कि चाइनिजको ग्राउन्डमा केही पनि छैन। ग्राउन्डमा केही नहुँदाखेरि ऊ आउने भनेको इन्डियन मार्फत आउने भयो हुनाले ऊ फेरि यो पार्टबाटै आउन सक्छ। त्यस कारण यो दुईटैको मिटिङ पोइन्ट हुनसक्छ। त्यसले यो दुर्गा र धवलजीको एकतालाई र शेरबहादुरको आगमनलाई यो कोणबाट हेर्नु जरुरी छ। धन्यवाद।